दिदी, अनि नेताहरूले रोजगार दिन्छु भनेर कतिचोटि आयो त नि?
त्यही त भन्दैछु त, 17 वर्ष भइसक्यो। ठिकै छ, जसले जति पढेको छ त्यो अनुसारको काम दिनु न, भइहाल्यो।
हो।
अब डिग्री जति छ त्यतिको दिनु।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। सङ्घार तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश।
सबैजना मार्समा गरिराखेको छ, हामी चाहिँ माग्दाखेरि छैन खालि। को दिन्छ भोट दिँदैन।
होइन, हामी त के अरे
भनेपछि हिजोको दिनमा भोट माग्दाखेरि चाहिँ तपाईँहरूलाई जागिरहरू दिन्छौँ, काम दिन्छौँ भन्दै अहिले केही
त्यस्तै भन्दै थियो, केही दिएको छैन।
त्यो त सबै ठगे नि उनीहरूले।
दिएको
सबै नेपालीहरू गरि
अब हामी त काम दिन्छौँ, तपाईँहरूलाई पैसा दिन्छौँ भन्दै आएको होइन, होइन? अब यो त किनभने
यसपालि अब प्रतिनिधि सभाको चुनाव छ, देशको यस्तै अवस्था छ र अब पार्टीबाट बोलेनन्, स्वतन्त्रबाट पनि कोही बोल्न पर्छ भन्ने हिसाबले आएको। अनि हजुरहरूको पनि यही गुनासो पनि सुन्नलाई, किनभने अब हजुरहरूलाई बुझ्न हामीले जरुरी छ। ल अब यसपालि चाहिँ यसो बुझेर होइन, अब त्यही दलहरूबाट माथि उठेर एउटा आफूहरूले पनि यसरी क्वेसन राखेर यसपालि चाहिँ अब सक्षम मान्छे चुनेर भोट दिनु। अब आउने उम्मेदवारलाई पनि एउटा न एउटालाई त भोट दिनै पर्छ, विश्वास गर्नै पर्छ होइन। अनि यसपालि चाहिँ अब तपाईँहरू जस्तो जागृत भएर हिजोको जस्तो प्रलोभनमा नपरिकन अब यो दिन्छु त्यो दिन्छु भन्दा पनि हो, अब देशै कसरी बन्छ, देशैमा कसरी रोजगार बनाउन सकिन्छ होइन, अब त्यो चाहिँ हजुरहरूले सोचेर आउने उम्मेदवारलाई पक्कै पनि प्रश्न राख्नु होला।
भाइ जितु थपा कति आउँथ्यो हाम्रो जागिर खै त यो यहाँ मार्समा सबै नेपालीहरू घुसिराखेको, चौधरीहरूलाई कामै दिँदैन। यो सेलेनपानीमा त यस्तो कता कताको मान्छे गरिरहेको थियो, यो छिमेकीको मान्छेलाई कामै छैन। पहाडको मान्छे आएर त यहाँ सेलेनपानीमा काम गर्दैछ, मार्समा डेरा लिएर, हामीको छिमेकीलाई छैन।
हो, अब त्यही भएर स्थानीयलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। जुन जुन क्षेत्रमा फ्याक्ट्री बन्छ भने सिप सँगसँगै स्थानीयलाई पहिलो प्राथमिकतामा राख्ने त्यो खालको सोचमा चाहिँ हो हामी।
काम जान्दैन काम सिकाउने, काम दिने।
यो दिन्छौँ त्यो दिन्छौँ भन्दैनौँ, किनभने हामी पनि तपाईँ जस्तै प्रलोभनमा परेर कैयौँ समय त बितायौँ होला, तर अब हुँदैन। तपाईँ हामी जाग्नुपर्छ, उठ्नुपर्छ।
रेप्ती कति आउँथ्यो पहिला, अब कति घुम्न जान्छ हामी यो
आमा चुनाव लाग्यो कि लागेन?
नमस्कार आमा, चुनाव लाग्यो लागेन?
लाग्यो।
ल है लाग्नुपर्छ होइन। पहिले हामी गुनासो सुन्छौँ, अनि हजुरहरूको अब यसपालि चुनाव कतिको लागेको छ
खै लागेको छैन हामीलाई चुनाव। कसको कारणले भन्नु? अहिले अब काम चाहिएको छ हामीलाई, कोही कामै दिँदैन।
होइन?
नेता त छ नि कति दियौँ जितायौँ, खै कसले के काम दिन्छ?
भनेपछि देशमा चुनाव लागेको छ, हजुरहरूलाई चुनाव लागेको छैन।
छैन,
भनेपछि नेताहरूले यस्तो बनायो कि भोटै नदिउँ भन्ने छ।
भोटै
त्यस्तो हुनुभयो भने दिदी भोट त दिनुपर्छ, परिवर्तन त तपाईँहरूले चाहनुपर्छ
म त कसैलाई दिँदिनँ,
यसपालि। त्यस्तो भएको
वाक्क भइसक्यो दिदी, होइन?
वाक्क भयो।
प्रलोभन आशा धेरै देखायो नि त, रोजगार दिन्छु, यो
यस्तो छ बाटो, उता पिच छ हाम्रो, यस्तो छ, नाला छैन, के भन्नु।
नाला छैन।
ठिक छ। हामी यो कुरालाई एकदम आत्मसात गर्छौँ कि हामीले अब यो त हामी त पहिलोचोटि हो बुझ्दैछौँ कि यतिसम्म चाहिँ नेताले चाहिँ नि जनतालाई चाहिँ निराशा बनाएको देख्यो कि जहाँ कि अब भोट दिन जान सक्नेसम्म पनि अवस्था छैन, निराशता त्यो देखियो।
हामीले त जिताउन त धेरैचोटि जितायौँ आफ्नो गाउँकोलाई।
कति घर छन् यहाँ?
यहाँ त 11वटा घर छ।
यो
उसँग आधारै थिएन कि विश्वासको क्या तपाईँलाई कि म चाहिँ गर्छु भनेर, त्यो खालको खतम बनाएको अवस्था
के रहेछ त दाइ अवस्था? सबैले रोजगार रोजगार भन्छ त दाइ, हाँ दाइ?
होइन। यहाँ चाहिँ तपाईँको अब यहाँ के देखिन्छ भने स्पष्ट हेर्ने हो भने रोजगारको नाममा चाहिँ ठुलो राजनीति गरेको देखिन्छ पार्टीहरूले। जस्तै अहिले अब भोट मागिरहँदाखेरि यतिसम्म निराशता देखियो कि जनतामा कि हामी भोटै दिँदैनौँ, किनभने हाम्रो हेर्नुहोस् बाटोको हालत यो छ, शिक्षाको हालत यो छ, रोजगारीको हालत यो छ भनिरहेका छन्। भनेपछि देशमा चाहिँ नै जनताहरूलाई नेताहरूले, राजनीतिक पार्टीहरूले यस्तो दयनीय अवस्थामा यति विश्वासघात गरेका रहेछन् कि आज हामी जस्तो नयाँ व्यक्तित्वहरू आएर समाजमा भोट मागिरहँदाखेरि हामीसँग आधारै छैन विश्वास देखाउने, किनभने उहाँहरूले यो आश्वासन त धेरै खाइसक्नु भएको रहेछ, पाइसक्नु भएको रहेछ। त्यस कारण अहिले हेरिरहँदाखेरि सबैको एउटै गुनासो छ कि स्थानीय ठाउँमा तपाईँको फ्याक्ट्रीहरू छ, उद्योगहरू छ, तर हामी स्थानीयले नै यहाँ जागिर पाउँदैनौँ, यहाँका नेताहरूले चाहिँ हामीलाई लाउँदैनन्, बाहिरको मान्छेलाई ल्याएर लगाउँछन्, भोट माग्ने बेलामा चाहिँ आश्वासन हामीलाई बाँड्छन्, त्यसकारण अब हामी त नेताप्रति भरोसा पनि उठ्यो, भोट पनि हाल्दैनौँ भनिरहेको चाहिँ नि अवस्था हेर्दाखेरि चाहिँ अब हाम्रो हेर्ने हो भने मोरङ जिल्लाको 6 नम्बर क्षेत्रको अवस्था र यहाँको जनताहरूको सोच हेर्दाखेरि त मलाई त अब के भन्नु, दशमलव जोडेर दयनीय अवस्था। म अब यी नेताहरूलाई फेरि पनि दशमलव जोडेर धन्यवाद भन्छु। तपाईँहरूको कारण आज हामी जस्तो नयाँ व्यक्तिहरूले एउटा राजनीति गर्न खोजिरहँदा समाजलाई रूपान्तरण गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ यति गाह्रो अवस्था छ कि तपाईँको मान्छेहरूले विश्वास गर्ने अवस्था नै छैन, होइन? अनि नेताहरू चाहिँ बार बार त्यही रोजगार दिन्छु भन्दै भोट माग्दै आश्वासन दिँदै गए। त्यो भएर यहाँ आज भोट माग्नु आउँदा हामीलाई विश्वास गर्ने ठाउँ छैन नयाँलाई। अब हेर्नु, पुरानोले यतिसम्म ध्वस्त बनाइदिएछन् एउटा समाजलाई, समाजको एउटा विश्वासलाई, जसको कारण आज हामी भोट माग्नु आउँदाखेरि विश्वास गर्ने अवस्थै छैन। तर अब तपाईँहरूले यसपालि चाहिँ कम्तीमा पनि विश्वास त गर्नै पर्छ, कसै न कसैलाई भोट त दिनै पर्छ। तर यी सारा कुराहरू राखेर भोट दिनु होला, जसलाई भोट दिए पनि।
मोरङ विराटनगर 4।
ल।
तपाईँ हामी जस्तै घरको माथिबाट होइन, स्वतन्त्र, तपाईँ हामी जस्तै आफ्नै एउटा पीडाले गर्दाखेरि अब जनताको पीडा एउटा भोगेकै जनताले मात्रै भोग्छ भन्ने। अनि हजुरहरूलाई चुनाव कतिको लागेको छ त यसपालि?
यसपालि खोइ हामीले चुनाव जस्तो लाग्दैन हौ, किनकि चुनावमा हुनै छैन त्यति।
लाग्दैन। अनि हजुरहरूको के छ त भनाइ यसपालिको चुनावमा? अब हामीले केही गर्न नसके पनि कम्तीमा हजुरको कुरालाई हामीले सम्बन्धित ठाउँमा चाहिँ पुर्याउँछौँ। भोलि गएर मैले कुनै इन्टरभ्यू नै दिनुपर्ने भयो भने पनि म जुन क्षेत्रमा उठिराखेको छु त्यो क्षेत्र त मैले बुझ्न जरुरी छ, होइन? अब यो क्षेत्रको तपाईँहरू भएकोले गर्दाखेरि तपाईँहरू जस्तो एउटा मजदुर गर्ने काम गर्नेहरूको चाहिँ मनमा चाहिँ अहिले भइरहेको चुनावप्रति के छ तपाईँहरूको धारणा?
अब हाम्रो प्रति के छ, अब हामीहरू भोट दिने मान्छे नयाँ जाओस् भनेर सोचिरहेको छु, त्यति हो।
त्यति हो।
यो पुरानोहरू त यी देशमा हेर्नुभयो भदौ 23-24 गते कस्तो भयो। त्यही कारण नयाँ जाओस्, आफ्नो काम गरोस्। युवाहरूलाई आएर यी जेनजीहरू हेर्नु त पढाइ छोडेर काम छैन, यस्तो छ,
जेनजीहरूको हालत यस्तो छ, यस्तो छ। अब यी हाम्रो अब आमा दिदीहरूको हालत
भाइ कतिमा पढ्नुहुन्छ? ए छोड्नु भयो?
6 वर्ष अगाडि नै छोडेँ।
ए
पढाइ क्लियर गरेर छोडेछ, काम नपाएर अब यसपालि त यतै उतै गरिरहेछ, बाहिर जान्छ कि। देशमा रोजगार भएको त हामी किन बाहिर जान्छ, देशमा रोजगारै छैन।
त्यही त,
त्यस्तो खाडी मुलुकमा केही नउब्जिने ठाउँमा तेल मात्रै उब्जिन्छ साला, उनीहरूले मस्त तरिकाले बसेर खान्छ राजा भनेर। हाम्रो यस्तो हेर्नु त किसानको ठाउँमा
किसान हो, हो हो हो।
पुरै हरियाली छ।
यही हजुरले, हामी त अब नयाँ हो, हामी त तपाईँहरूलाई भोट माग्नु सँगसँगै जनचेतना पनि फैलाउँदैछौँ।
त्यही त नयाँ जाओस् न, हाम्रो सोच पनि त्यही छ, नयाँ जाओस्, नयाँ देश बनाओस्, सोचै त्यही हो हाम्रो। अब यो पुरानोहरूले त पार्टीहरूले त जति गरो गरो केही पनि गरेको छैन अहिलेसम्म। हेर्नु न के गरेको छ, यी आधी पिच यहाँ गरिदिन्छ, आधी पिच लगाएर त्यहाँदेखि त्यहाँ खालि बिचमा छोडिदिन्छ त्यतिकै खाल्टै, त्यहाँबाट हिलो लगाएर आउनु, फेरि पिचमा आउनु, फेरि पिचबाट फेरि हिलो टेकेर जानु।
हजुर
होइन, जनता पनि हाम्रो मूर्ख हो, दियो भने खायो भने त्यो त नेताहरूले उकासिहाल्छ, फेरि नखाउँ बरु क्या देशलाई अगाडि बढाउनु।
चाहिँ हो उकासिहाल्छ, हो हो
त्यो त नेताहरूले आफ्नो गोजीबाट तिर्यो भने पछि त 200को ठाउँमा 1000 माग्छ उनीहरू ठाउँमा जाँदाखेरि।
हो हो
किन खानु, आफ्नो 5 वर्षमा एकचोटि खान दिन्छ, हामी 5 वर्षमा एकचोटि खाएर त बाँच्दैन 5 वर्षसम्म, दिन प्रतिदिन आफैले कमाएर खाइरहेछ, पेट भरिरहेछ। अब एक दिन खान दियो भने उसैको पछाडि कुदिन्छ। यो हाम्रो सबभन्दा गल्ती भनेको जनता हो क्या।
जनता हो हो। ल तपाईँको धन्यवाद धेरै धेरै दाइ, कुरा राखिदिनु भयो।
ल यसो।
होइन? हामीहरू गोरु भैँस चराउने कसलाई भन्छ नेता, कसलाई भन्छ के, त्यो मलाई मतलब छैन। अब जुन जुन नयाँ नेता आएको छ नि त्योसँग मलाई मतलब छ। पहिले त गोरु भैँस चराउँदै खाना खाँदै केमा भोट दिने? काङ्ग्रेसमा। काङ्ग्रेस कहाँ पुर्याइदिएको छ? रुखमाथि। हो कि होइन भन्नु त? रुखमाथि पुगाएर केही गरेको छैन। अब हाम्रो भनाइ के हो कि नयाँ नेता आओस्, कुनै चिज अगाडि बढाओस् अनि बालबच्चाको सुविधा हेर्नु।
खालि चनेको झारमा चढाइदियो।
कसरी लाग्यो मेरो कुरा? अब तपाईँहरू भन्नु।
एकदम एकदम हजुरहरू जस्तै सोचको यदि सबै भइदियौँ भने पक्कै पनि देशमा परिवर्तन आउँछ, होइन?
हो,
किनभने अब पुरानोले गरेनन् भने नयाँलाई विश्वास गर्नु पर्यो, तर नयाँलाई पनि हजुरहरूले प्रश्न गरेर हो कि होइन कि के को लागि तिम्रो उम्मेदवारी, के देखेर आयो, के बुझेर आयो, तिमी भोलि गएर के गर्छौ त्यहाँ, के भन्छौ तिमी त्यहाँ गएर?
अब मेरो विचार यो हो, अब केही छैन। हजुर,
हिजोकोले हामीलाई यसरी व्यवहार गरे, झुक्याए, अब तपाईँहरूसँग विश्वास गर्ने आधार के? यी सबै चिजको चाहिँ हजुरहरूले प्रश्न गरेर प्रत्येक उम्मेदवारसँग चाहिँ कम्तीमा पनि जवाब खोजेर मात्रै अब हजुर जस्तो एउटा सचेत नागरिक भइदिनु पर्यो सबैले भन्ने पनि हाम्रो अब अनुरोध हो यो गाउँमा। किनभने हिजोकै जस्तो तरिकाले चल्यो भने त परिवर्तन नआउला।
यो पढेर सुन त, यहीँ सुन, त्यही त हेर्नु पर्यो नि। अब किनकि आफ्नो मनले त दिँदैन, माग्नु त पर्यो नि त।
पछाडि पनि छ लेखेको भिजनहरू।
त्यही कारणले मैले मागेको।
फेसबुकमा गएर त्यो किरण खड्का उयो हेर्नुभयो भने मैले
त बुझ्नु पर्यो।
हो।
ल, मोरङ 6 कुनै साधारण निर्वाचन क्षेत्र होइन। यो क्षेत्र कृषकको पसिनाले सञ्चिएको, मजदुरको श्रमले चलेको, उद्यमीको जोखिमले बाँचिरहेको र युवाको भविष्यले आश राखेको भूमि हो। यहाँका समस्या नयाँ होइन, तर तिनको समाधान सधैँ पन्छाइयो। यो घोषणापत्र भाषण होइन, भोगाइबाट जन्मिएको प्रतिबद्धता हो। 1 नम्बरमा किसान हाम्रो शान नाराबाट कानुनी ग्यारेन्टीसम्म। मोरङ 6 का अधिकांश किसान अनुदान र सहुलियत ऋणबाट टाढा छन्। कागजात झन्झटिलो छ, माटो परीक्षण हुँदैन, आधुनिक सिप छैन। परम्परागत खेतीमै सीमित हुँदा उत्पादन कम छ, बजार र मूल्य निश्चित छैन। किसानको जीवनस्तर उकासिन सकेको छैन। समाधान: अनुदान र ऋण प्रक्रिया सरल बनाई वार्डबाटै सेवा। प्रत्येक किसानका लागि निशुल्क माटो परीक्षण र बाली सिफारिस, कृषि तालिम र सिपलाई कानुनी अधिकार, सिँचाइ, उन्नत बिउ र प्रविधिमा राज्यको लगानी गरी बहुबाली प्रणाली, न्यूनतम समर्थन मूल्य तोकेर किसानको बजार सुनिश्चित। उद्योग चल्यो भने मोरङ चल्छ। हजारौँ उद्योग भए पनि यहाँकै जनता बेरोजगार छन्। श्रम असुरक्षित छ, ज्याला न्यून छ। युनियन र राजनीतिक हस्तक्षेपले उद्यमी र मजदुर दुवै पीडित छन्। उद्योग बन्द हुने अवस्था बढ्दो छ। समाधान: श्रम ऐनको कडाइका साथ कार्यान्वयन, उद्योगमा स्थानीय रोजगारीलाई कानुनी प्राथमिकता, न्यायोचित ज्याला, सुरक्षित कार्यस्थल र सामाजिक सुरक्षा, युनियन गतिविधि वार्ता र कानुनको दायराभित्र, उद्योग बन्द हुन नदिने नीतिगत सुरक्षा। 3. मजदुर अधिकार, श्रमको सम्मान र सुरक्षा ग्यारेन्टी। अस्थायी काम, सामाजिक सुरक्षा अभाव र दुर्घटनामा न्याय नपाउने अवस्था छ। समाधान: सामाजिक सुरक्षा कोष ऐनको पूर्ण कार्यान्वयन, श्रम निरीक्षण प्रणाली बलियो, मजदुरका मुद्दा संसदसम्म पुर्याउने स्पष्ट भूमिका, सुशासन, वार्डमा सुनवाई, सांसदमा जवाब, जनप्रतिनिधि जवाबदेही छैनन्, सेवा लिन दलाली चाहिन्छ। समाधान: प्रत्येक वार्डमा मासिक सार्वजनिक सुनवाई, सेवा समय सीमा तोक्ने व्यवस्था, भ्रष्टाचार विरुद्ध कडाई। 5. युवा सिप, रोजगारी र भविष्य। सिप छैन भनिन्छ तर तालिम छैन, रोजगारी छैन, त्यसैले युवा विदेशिन बाध्य हुन्छ। समाधान: निशुल्क प्राविधिक र व्यावसायिक तालिम, उद्योगसँग जोडिएको अप्रेन्टिस कार्यक्रम, स्थानीय युवालाई रोजगारीमा प्राथमिकता, प्रत्येक व्यक्तिलाई सिप अभियान। शिक्षा र स्वास्थ्य विलास होइन, मौलिक अधिकार। धेरैका लागि पढाइ र उपचार अझै महँगो छ, सरकारी सेवा कमजोर छ। समाधान: संविधान अनुसार निशुल्क आधारभूत शिक्षा र स्वास्थ्य सेवा, स्वास्थ्य बिमा प्रभावकारी, सेवा गुणस्तरको कानुनी मापदण्ड, प्रत्येक सरकारी शिक्षक र कर्मचारीको छोराछोरी सरकारी विद्यालय पढाउनु पर्ने नीति, सरकारी विद्यालय उत्कृष्ट बनाउन सामुदायिक तथा नीतिगत पहल, सरकारी अस्पताललाई उत्कृष्ट बनाउन नीतिगत पहल। बाढी डुबान प्रकृति होइन, नीतिगत समस्या। हरेक वर्ष बाढीले खेती र बस्ती डुबाउँछ, दीर्घकालीन योजना छैन। समाधान: दीर्घकालीन तटबन्ध र नदी व्यवस्थापन, अतिक्रमण कडा कारबाही, क्षतिपूर्ति र उद्धारको स्पष्ट कानुनी व्यवस्था, अन्याय र भ्रष्टाचार रहित समाज। मुद्दा वर्षौं लम्बिन्छ, पीडित निराश छन्। समाधान: द्रुत न्याय प्रणाली, निशुल्क कानुनी सहायता, समय सीमा तोकिएको न्याय प्रक्रिया, ऋणको लागि मिटर ब्याज होइन सरकारलाई गुहार्ने, हुन्डी मार्फत भएको राजस्व चुहावट रोक्ने, भ्रष्टाचार र अन्याय विरुद्ध शून्य सहनशीलता।
अब हामी भनेको चाहिँ हजुरलाई तपाईँको अहिले चुनावमा मात्रै नभएर एउटा सामाजिक अभियन्ताको रूपमा पनि समाजमा काम गरिरहेको, आवाज उठाइरहेको समूह एउटा व्यक्ति भएकोले अनि अब तपाईँको एउटा मजदुरको, व्यवसायीको, कृषकको, सर्वहारा वर्गको पनि समस्या बुझेको, उहाँहरूसँग हुर्किएको बढेकोले गर्दा यी कुराहरूलाई हामीले नै राख्न मात्रै सक्छौँ, अरूले सक्दैन।
हजुर,
अब पार्टीबाट जाँदाखेरि भोलि पार्टीले तपाईँको व्हिप जारी गर्यो भनेदेखि त्यो बोल्न पाइँदैन, त एउटा स्वतन्त्र उम्मेदवारले मात्रै यो कुरा राख्न सक्छ भन्ने भएर एउटा स्वतन्त्र उम्मेदवार दिएर हामी आज तपाईँको आँगनमा आएको र सँगसँगै हामी जनचेतना पनि फैलाउँदैछौँ र तपाईँहरूबाट धेरै कुराहरू हामी बुझ्दै पनि छौँ होइन।
मुरारी दिसन, मुरारी दिसन। यता त यता रे 2 बजे
किनभने हाम्रो समाजमा चाहिँ अहिले आएर कस्तो देखियो भन्नुहुन्छ भने नेताहरूको कारण हामी जस्तो नयाँलाई त्यहाँ जान पनि नसक्ने अवस्था छ, विश्वास गर्नु त दूरको कुरा हेर्नुहोस्
तो देखा त गर्दा।
सही कुरा हो।
हो नि। त्यसकारण अब जसरी हुन्छ यो अब घातलाई तोडेर अब फेरि पूर्ण नेपाली समाजलाई एउटा विश्वसनीय वातावरण चाहिँ कसरी बनाउन सकिन्छ भन्नेमा पनि अब हामीले सोच्छौँ। अब हारजित त आफ्नो ठाउँमा छ, तर यो स्थानीयमा भएको जस्तै तपाईँको अहिले यो अब जस्तै तपाईँको वडामा उद्योगहरू खुल्छन्, यहाँकोले जागिर नपाउने कुरा भयो। जस्तै अब हाम्रो यहाँनिर सरकारी स्कुलको कुरा आयो, 9-10 मा पढ्छन्, नाम लेख्न आउँदैन भन्ने कुराहरू आयो। अब यो बाटो नाला भन्ने कुरा त वडाबाट नै समाधान हुने कुरा हो। अब यिनीहरूले किन गरेनन्, यसको लागि अब यस चुनावपछि पनि हामी तपाईँको एउटा रोडबाट आवाज उठाउने अभियन्ता भएकोले गर्दा हामी त्यो कुरालाई हामी उठाउँछौँ तपाईँलाई। तर तपाईँहरू जसरी यसरी जागेर प्रत्येक नागरिकहरू उठिदिनु भयो भने मात्रै त्यो सम्भव छ।
नउठाएर हुन्छ, नउठाएर हुन्छ, भन्नुभयो कि
नमस्कार। अब चुनावको माहौल छ अरे भनेर अनि के छ कसो छ, अब हामी हजुरहरूको यसो मनसायहरू बुझ्दै आफ्नो कुरा पनि राख्दै
ठिकै छ,
जो चुनावको माहौल गाउँघरमा लागेको छ,
लागेको छ कि।
तर त्यस्तो रोनकले लागेको छैन, निराशाले लागेको जस्तो देखिन्छ पुरै गाउँ। कहीँ अब धेरै हेरियो नि त होइन, अनि अब आफूले आफ्नो समस्या आफूसँग छ, जति राख्दा पनि मानिदिँदैनन्। त्यो भएर यसपालि चाहिँ अब आफै किन अगाडि नबढ्ने भनेर अनि सँगसँगै जनचेतना पनि। बुवा नमस्कार। अनि के खेती गर्दै हुनुहुँदो रहेछ?
खेती नगर्दा भुँडी भर्छ।
भर्दैन। अनि हजुरलाई चुनाव के छ, हजुरलाई कतिको लागेको छ चुनाव?
यो त के हलो जोत्ने मान्छे चुनाव लाग्छ।
होइन लाग्नुपर्छ नि, सबलाई लाग्नुपर्छ, देशको चुनाव हो।
लागेपछि अब
अब हजुरहरू जस्तो पाएको मान्छेसँग केही ज्ञानहरू लिँदै अब हामी चाहिँ पहिलोचोटि उठेको स्वतन्त्र उम्मेदवार, कुनै पार्टीबाट होइन। हजुरलाई चुनाव कतिको लागेको छ, यसपालको चुनावलाई हजुरले कसरी हेर्नु भएको छ, यही कुरा बुझ्नलाई।
अहिले त कसैले आएकै छैन भन्दा।
ए हामी पहिलो आयौँ, आउन त आउँछ नि त सबै।
अब आउँछ।
अनि अब के छ त यसपाल परिवर्तन कस्तो तरिकाले हेर्नु भएको छ? देशमा यत्रो आन्दोलन भयो, अब त्यसलाई हजुरहरूले कसरी हेर्नु भएको छ? अनि हजुरहरूको बुझाइबाट चाहिँ अब के गर्दा समाज परिवर्तन हुन्छ भन्ने लागेको छ होइन? समाज त अब परिवर्तन गर्न त नेताले मात्रै होइन, जनताले पनि त गर्नु पर्यो। 5 वर्षमा आउने चुनाव यसपाल हामीलाई अगाडि नै आयो, 2 वर्ष अगाडि होइन? अब फेरि 5-5 वर्षमा आउने खालको चुनाव हुनु पर्यो, विकासको चुनाव।
भन्छ यो साल चुनाव भएपछि 10 वर्षै हुँदैन रे।
अब यो त तपाईँको त्यस्तो त संविधानमै छैन, यो त हावा कुरा भयो।
छैन।
अनि यसपाल हजुरलाई कस्तो छ त? अहिलेसम्म हजुरहरूले त धेरै चुनाव हेर्नु भएको छ, अनि यसपाल चाहिँ कसलाई हेर्ने सोच्नु भएको छ हजुरहरूले?
अब उहाँले भन्ने त अब उहाँले हेर्नुपर्छ फर्स्ट बारको होइन, स्वतन्त्र भन्छ।
त्यसरी हेर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन। हजुरले आफ्नो कुरा राखेर मात्रै हेर्नुपर्छ
त्यो के गर्नु आफ्नो कुरा। अब म अहिले के भन्नु होइन, अहिले त तपाईँले भन्नुभयो तपाईँकै कुरा मान्नु पर्यो नि त।
हो। ल हजुरहरूको साथ सहयोग चाहियो। हामी जस्तो उम्मेदवारलाई चाहिँ हजुरहरूले अब प्रश्न गरेर दिनुपर्छ, त्यत्तिकै दिनु हुँदैन।
नाउँ चाहिँ के छ?
फेरि किरण खड्का।
नाउँ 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 के पर्यो तपाईँलाई?
त्यसलाई त्यति बेला छैन, सब्जीको पानी पनि बेलामा पानी खाउने खाएको कि अलिअलि खायो।
ए हुँदाखेरि कुन माछा हुन्छ अहिले?
त्यही सानो सानो त्यो लेडीपट्टि हुन्छ नि, सानो सानो।
अनि गाउँघरतिर चुनाव कतिको छ?
अहिले
चुनावी माहौल त गाउँघरमा छ। अब यसपालि चाहिँ कम्तीमा पनि हामी जस्तो युवालाई पनि हजुरहरूले हेरिदिनु पर्यो, मौका दिनु पर्यो। हामी लाग्यौँ अब। हजुरहरूलाई डिस्टर्ब भयो। पहिला चुनाव लाग्यो, तपाईँहरूलाई त यता लागेछ खेती किसान।
हे भगवान्, चुनावमा त लागेर के गर्नु, यो पनि गर्नै पर्यो कि।
पर्यो कि। अनि हजुरहरू यसपाल अनि चुनावको कस्तो माहौल छ त?
खोइ अब हामी दिनभरि खेतमा हुन्छौँ, अब गाउँमा के हुन्छ हुँदैन, अनि के भन्नु।
हामी चाहिँ स्वतन्त्रबाट झोला छापबाट यसपाल अब हामी युवाहरू पनि अगाडि आएको छौँ। अब हजुरहरूले बुझेर यसपाल अब भोट दिन पर्यो।
खोइ दिन त दिन्छौँ नि, लिइसकेपछि अनि त हाम्रो रोड त त्यही हिलेको हो, अनि खाल्टाखुल्टीमा जाऊ गाडी लिएर अनि लड्दै पड्दै हिँड्नुपर्छ। हेर्नु तपाईँले बाटो कस्तो छ हामीहरूको घर नेरो हेर्नु नि, उता उता त उनीहरूले बनाउँछ जित्नेहरूले, हामीहरूतिर त्यसै छोडिदिन्छ। अनि के
त्यही भएर अब हामी जस्तो नयाँ उम्मेदवारहरूलाई हेर्नु पर्यो, मौका दिनु पर्यो हजुरहरूले।
ल ल
ल, हामी लाग्यौँ, हजुरहरूको काम गर्दै हुनुहुँदो रहेछ। काम गर्नुपर्छ हो,
भुँडियो भर्दैन,
हो नि,
दुःख सुख त गर्नै पर्छ,
गर्नै पर्छ हो।
काम माम अनि अरूको
पनि दिँदा त्यस्तै हुन्छ
होइन। अब यसपालि चाहिँ हजुरहरूले बुझेर दिनुपर्छ भोट, जसलाई पाए त्यसलाई दिनु हुँदैन, फेरि गफ दिन्छ काम गर्दैन होइन। ल हजुरहरू यसपालि चाहिँ बुझेर भोट हाल्नुपर्छ। हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवार झोला छाप। ल हजुर।
फुर्तिला हातहरू अझै फुर्तिलो बनाउनु छ है, उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है।